आज हामी यस कम्युनिटी हलमा छौँ। यो कम्युनिटी हल 2018मा इनोग्रेसन भएको हो र इनोग्रेसन भएको पश्चात यो कम्युनिटी हल दुईपल्ट रिपेयरिङ भयो। अनि यो कम्युनिटी हल कम्ती लागतले बनिएको होइन, लगभग 5 करोडभन्दा बेसीको लागतमा बनिएको कम्युनिटी हलमा तपाईँ हामी बसिरहेको छौँ। अनि यहाँनिर तपाईँले फ्यान देख्नु भइरहेको छ, एउटा पनि फ्यान यहाँनिर चल्ने स्थितिमा छैन। यहाँनिर लाइटको तपाईँहरूले देखिरहनु भएको छ। अनि 5 करोडमा बनिएको कम्युनिटी हल दुईपल्ट, एकपल्ट 50 लाख अनि अर्कोपल्ट 80 लाख रुपियाँको रिपेयरिङ काम पनि भइसकेको हलमा तपाईँ हामी बसिरहेको छौँ। अनि कति सुविधाजनक हामीलाई भइरहेको छ, यो मैले तपाईँहरूलाई बताउनु पर्ने कुरा होइन। अब विशेष गरेर म यो कम्युनिटी हलमा आज हामी भेला भएको छौँ। अघिबाट नै हाम्रो पूर्व वक्ताहरूले, अघिका वक्ताहरूले तपाईँहरूलाई भन्नुभयो कि हाम्रो पाक्योङ डिस्ट्रिक्टको जुन सभा थियो, त्यो सभा चाहिँ हामीले यसरी भवनभित्र होइन, बिल्डिङभित्र होइन, तर खुल्ला बजारमा, खुल्ला मैदानमा राख्ने हामीले पार्टीले त्यो फैसला गरेको थियो, निर्णय गरेको थियो। अनि अन्य अरू तिनवटा जिल्लामा, तिनवटा जिल्लामा, गेजिङ, सोरेङ अनि नाम्ची जिल्लामा खुल्ला बजारमा, हाट बजारमा हाम्रो कार्यक्रम विधिवत रूपमा भयो। तर हाम्रो पाक्योङ जिल्लाको प्रशासनले चाहिँ बजारमा कार्यक्रम गर्ने अनुमति हामीलाई दिएन। अनि हामीले उहाँहरूबाट अनुमति लिँदाखेरि यहाँ मेलाटार छ नजिकै, मेलाटारमा गर्नु भन्नुभएको थियो, तर त्यहाँनिर अलिकति स्थिति नाजुक छ, माथिबाट पहिरो पनि आउँदैछ र त्यहाँ हामीले गर्नु नसक्दा आज हामी कम्युनिटी हलमा कार्यक्रम गरिरहेको छौँ। र कम्युनिटी हल कतिको एमाउन्टमा बनिएको त्यो मैले तपाईँलाई भने। अनि यो कम्युनिटी हल चाहिँ 20 सुजाचे निर्वाचन क्षेत्रको एसडिएफ पार्टीले गरेको सबैभन्दा ठुलो विकासहरूमध्ये एक हो। र आज हामीले बुझ्नुपर्ने कुरा, सरकारले यति बेसी लागतमा कुनै पनि बिल्डिङहरू, कुनै पनि स्ट्रक्चर बनाउँछ भने त्यसको मेन्टेनेन्स किन हुँदैन? यो कुरा, यो प्रश्न तपाईँ हामीले एकपल्ट बुझ्नुपर्छ, सोच्नुपर्छ अनि हामीले सरकार पक्षमा पनि यो कुरा राख्नुपर्छ। विशेष गरी अहिलेसम्म सिक्किममा जति पनि सरकारहरू चल्यो, त्यो सरकारहरूले जहिले पनि कुनै पनि काम जनताको हितमा गर्दाखेरि यो पैसा, यो जुन बजेट छ, यो सामुदायिक भवन चाहिँ तपाईँहरूको पैसाले बनेको भनेर कहिले भनेन। सुजाचन क्षेत्रमा जसले एमएलए मन्त्री गर्यो उनीहरूले मैले गरेको भन्थ्यो, उहाँहरूले गरेको भन्थ्यो। र त्यसले गर्दाखेरि हाम्रो त्यो काहीँ न काहीँ हाम्रो जनताहरूमा, हाम्रो नागरिकहरूमा त्यो sense of ownership, sense of belongingness छैन। र त्यसले गर्दाखेरि आज सिक्किमको तमाम सरकारले, सरकारको नियन्त्रणमा भएको प्रपर्टीहरूको हालत यस्तै छ, जसको उदाहरण आज तपाईँहरूले स्वयं यहाँ झेल्नु भइरहेको छ। र विशेष गरेर म यहाँहरूलाई भन्न चाहन्छु, सिटिजन एक्सन पार्टी आज किन सिटिजन एक्सन पार्टीले भन्दैछ कि 2024मा यदि सिटिजन एक्सन पार्टीले सरकार गठन गरेन भने सिक्किमले दुःख पाउँछ। किन भन्दैछ भन्दाखेरि हिजो मात्र सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो, अब हाम्रो राजनीति चाहिँ, उहाँहरूको राजनीति चाहिँ टिट फर ट्याट राजनीति हो भन्दै थियो। अनि हाम्रो सिटिजन एक्सन पार्टीको एकजना शुभचिन्तकले केही दिन अगाडि एउटा भाषणमा भन्नुभएको थियो, अब 2024मा चाहिँ एसडिएफ सरकारमा आयो भने एसकेएम पार्टी सघाउनेहरूको बिजोग हुन्छ, अनि एसकेएम पार्टी सरकारमा आयो भने एसडिएफ सघाउनेहरूको बिजोग हुन्छ भनेर हाम्रो एकजना शुभचिन्तकले भन्नुभएको थियो। र हिजो मुख्यमन्त्रीको भाषण सुन्दा त मलाई त्यस्तै त्यस्तै लाग्यो। र त्यसले गर्दाखेरि सिटिजन एक्सन पार्टीको राजनीति भनेको सुधारको राजनीति हो। हामीले गर्नु चाहेको राजनीति सिक्किमको युवाहरूको भविष्य सुनिश्चित गर्ने राजनीति हो। एकपट्टि अशान्तिको भाषण गर्ने राजनीतिक दलहरू सिक्किममा छ, अर्कोपट्टि हामी छौँ जो हामी भन्दैछौँ हाम्रो माग, हाम्रो जुन राजनीति भनेको त्यो चाहिँ सिक्किमलाई शान्त बनाउने, सिक्किमलाई देशमा एउटा उदाहरणको राज्य बनाउने राजनीति हामी गर्न चाहन्छौँ। विशेष गरेर अहिले सिक्किममा वर्तमान सरकार एसकेएम पार्टीको हो। एसकेएम पार्टीले 2019मा सरकार गठन गर्नुभन्दा अगाडि धेरैवटा बाचा बन्धनहरू सिक्किमको नागरिकलाई, सिक्किमको समाजलाई उहाँले दिनुभएको थियो र उहाँहरूले के के काम गरे के गरेन म तपाईँहरूलाई भन्दिनँ, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर अहिले अब सिक्किममा के छ भने अहिलेको वर्तमान सरकारले भन्दैछ यो भन्दा राम्रो सरकार संसारमा कहीँ पाउँदैन भनेर आज एसकेएम पार्टीले दाबी गर्दैछ। सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले साहबले पनि दाबी गर्नुहुँदैछ। अनि अर्कोपट्टि एउटा पार्टी छ जो पार्टीले 25 वर्ष, 25 वर्ष त यहाँ सायद कतिजना मेरो युवा साथीहरूको उमेर पनि पुगेको छैन, 25 वर्ष एउटै व्यक्तिको नेतृत्वमा यहाँ सरकार चल्यो। उहाँहरूले भन्दैछ हामीले गरेको राजनीति राम्रो थियो। उहाँहरूले भन्दैछ 2019 भन्दा अगाडि जति पनि काम भयो त्यो राम्रो भयो, सिक्किमको लागि बेस्ट थियो भन्दैछ। तर किन एसकेएम सरकार आयो 2019मा भन्दाखेरि 2019 सम्म अथवा अहिलेको वर्तमान सरकार चाहिँ सिक्किमे जनताको सरकार भएन, सिक्किम सरकार भएन। 1994 सालदेखि 2019 सम्म चामलिङको सरकार थियो। 2019देखि 2024 सम्म गोलेको सरकार बस्छ। 2024देखि उता सिटिजन एक्सन पार्टी सत्तामा आएपछि सिक्किम सरकार भएर काम गर्छ। समग्र सिक्किमे नागरिकहरूको हित सुरक्षाको लागि हाम्रो काम हुनेछ। हाम्रो पार्टीको अग्रिम पङ्क्तिको नेताले बारम्बार यो कुरा गरिरहनु भएको छ र तपाईँहरू विश्वस्त भएर बस्नुहोस्। सिटिजन एक्सन पार्टीले गर्ने राजनीति भनेको समयको माग हो। हामी सुधारको राजनीति गर्न चाहन्छौँ अनि बिगार गर्ने मान्छेहरूलाई चाहिँ सुधार उहाँहरूलाई मन पर्दैन। आज सिक्किममा जसले पनि बिगार गरेको छ, भूतपूर्व सरकारमा, वर्तमान सरकारमा, उहाँहरूलाई सुधारको शब्द सुन्नु बित्तिकै उहाँहरूलाई इरिटेट हुन्छ, एलर्जी हुन्छ उहाँहरूलाई। र त्यसले गर्दा हाम्रो पार्टीको जुन उडान छ, हाम्रो पार्टीको गतिलाई रोक्नुको लागि बारम्बार षड्यन्त्रहरू भइरहेको छ। तपाईँहरू निर्धक्क भएर अगाडि बढ्नुपर्छ, किनभने हाम्रो पार्टी भनेको सिक्किमको विकल्प नभएर सिक्किमको चोइस हो। सिक्किमको जनताले चाहेको पार्टी भनेको सिटिजन एक्सन पार्टी हो। अनि 20 सुजाचे निर्वाचन क्षेत्रबाट 2024मा सिटिजन एक्सन पार्टीले विजय हासिल गर्छ। यो आज यहाँबाट म तपाईँहरूलाई यो घोषणा गर्न चाहन्छु। आज यो सामुदायिक भवनमा हाम्रो 20 सुजाचे निर्वाचन क्षेत्रबाट धेरैजना व्यक्तिहरू उहाँहरूको आउने, उहाँहरूले हामीलाई खबर दिनुभएको थियो। तर सरकारले जुन किसिमको राजनीति सिक्किममा गरिरहेको छ, भयको राजनीति, त्रासको राजनीति, त्यो राजनीतिले गर्दा उहाँहरूले घरबाट बसेर हामीलाई कन्ट्याक्ट गरेर हाम्रो लाइभ भिडियो उहाँहरूले हेरिरहनु भएको छ। र त्यसले गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु कि यो हाम्रो छुजाचे निर्वाचन क्षेत्रमा 2024मा क्यापले आफ्नो जित दर्ज गर्नेछ, दर्ता गर्नेछ र तपाईँहरू निर्धक्क भएर बस्दिने। अनि 20 सुजाचे निर्वाचन क्षेत्रले अहिलेसम्म के पायो, अहिलेसम्म के गुमायो, यो कुराहरू म राख्न गइरहेको छु। 20 सुजाचे निर्वाचन क्षेत्र, यो क्षेत्र सिक्किमको सबैभन्दा बेसी भोटर भएको क्षेत्र हो। हाम्रो क्षेत्रबादमा रिनक क्षेत्रमा सबैभन्दा सेकेन्ड हाइएस्ट भोटर रिनक क्षेत्रमा छ। र हाम्रो क्षेत्र भनेको एकदमै सिमाना बोर्डर एरिया हो। भुटानको बोर्डर पनि यहाँबाट नजिक पर्छ, चाइनाको बोर्डर पनि नजिक छ, बङ्गाल यहीँ पारिपट्टि हो। अनि हाम्रो क्षेत्रमा सम्भावना धेरै छ। हाम्रो क्षेत्रले विकासको यदि सही बाटो पायो भने हाम्रो क्षेत्र सिक्किमको सबैभन्दा डेभलप क्षेत्र हुने थियो। तर अहिलेसम्म पोहोरको साल यहाँनिर सिक्किम सुधार यात्रा हाम्रो रिफर्म गर्ने थालेपछि हाम्रो पुरानो एउटा पार्टीले पनि उहाँहरू पनि निन्द्राबाट बिउजेर सिक्किम बचाउ अभियान भनेर छुजाचेनबाट थाल्यो। अनि म 25 वर्ष मुख्यमन्त्री गर्ने व्यक्तिको मुखबाट भाषण सुन्दै थिएँ, भिडियो मैले हेरेँ, उहाँले भन्नुहुँदै थियो 20 सुजाचेन निर्वाचन क्षेत्र दुर्गम क्षेत्र हो अनि यो क्षेत्रको जनता मेरो मनमा छ भनेर भन्नुहुँदै थियो। र म छुजाचेन निर्वाचन क्षेत्रको नागरिकहरू, आम जनतालाई भन्न चाहन्छु, सिटिजन एक्सन पार्टीले तपाईँलाई दिलमा राखेर होइन, बजेटमा राखेर काम गर्नेछ। र छुजाचेन निर्वाचन क्षेत्रमा जति पनि कामहरू अहिलेसम्म हुनुपर्ने त्यो कामहरू यहाँ भएको छैन। विशेष गरेर हाम्रो क्षेत्रमा टुरिज्मको एकदमै बेसी पोटेन्सियल भएको क्षेत्र हो। ओल्ड सिल्क रुट जुन जोलुक तपाईँको यहाँनिर एकदमै सुन्दर यहाँनिर जग्गाहरू छ। र 20 सुजाचे निर्वाचन क्षेत्रको जनताहरूले आफ्नै इनिसिएटिभमा, यहाँको टुरिज्म स्टेक होल्डर्सहरूले आफ्नै इनिसिएटिभमा चाहिँ उहाँहरूले काम गर्नु भएको छ र सरकारकोबाट कुनै प्रकारको सहयोग छैन। तपाईँहरू यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, तपाईँहरू आज रम्फूको बाटो आउनुभयो, रम्फू टु रोडाथाङको बाटो हेर्नुहोस्, त्यो कुम्रेको बाटो जुभेन्टसमा जुन यो बाटो बिग्रेको छ त्यो बाटोले 5-6 जनाको ज्यान खाइसक्यो। त्यो बाटोले हिजो अस्ति मात्र एकजना चालकको हात खायो, जुन चालकले आफ्नो हातले परिश्रम गरेर आफ्नो जीविका चलाउँदै थियो, उहाँको हात छैन। र सरकारले ऐतिहासिक काम गर्छ, एसकेएम सरकारले ऐतिहासिक काम कस्तो भन्नु त, सिक्किमको अधिकार बेच्ने, सिक्किमको जनताको पैसामा अरूलाई उँभो लाउने, सिक्किमको धरोहरहरू बेच्ने, यो ऐतिहासिक काममा उहाँहरू व्यस्त हुनुहुन्छ। र यो सामान्य कामहरू, रोड मर्मतको कामहरू उहाँले भुलिसकेको छ। र सिटिजन एक्सन पार्टीले जुन पनि काम 24को बादमा गर्छ ऐतिहासिक काम हुँदैन हजुर, हामी साधारण काम गर्छौँ। जनताको बुनियादी सुविधाहरू सुनिश्चित गर्ने काम सिटिजन एक्सन पार्टीले गर्नेछ। अनि विशेष गरेर छुजाचे निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि हाम्रो क्षेत्रमा एउटै मात्र सिनियर सेकेन्डरी स्कुल छ। पुरा क्षेत्रमा एउटा छुजाचेन सिनियर सेकेन्डरी स्कुल छ अनि बोर्डरमा गएर रिनक सिनियर सेकेन्डरी स्कुल छ। अनि हाम्रो छुजाचेन निर्वाचन क्षेत्रमा अरू सिनियर सेकेन्डरी स्कुल नभएको कारणले गर्दा एकदमै छुजाचेन सिनियर सेकेन्डरी स्कुलमा बेसी भिड हुन्छ। अनि क्लास 11 र 12 मा पढ्नुको लागि हाम्रो क्षेत्रको धेरैजना विद्यार्थीहरू गान्तोकहरू जानुपर्ने स्थिति छ। र हाम्रो सरकार आएपछि म हाम्रो पार्टीको समन्वयक यहाँ हुनुहुन्छ, मुख्य समन्वयक अध्यक्ष साहब हुनुहुन्छ, तपाईँहरूले शिक्षा क्षेत्रमा छुजाचेनलाई कसरी राम्रो बनाउने त्यसमा पनि तपाईँहरूले कार्यक्रम राखिदिनुहोस्। म तपाईँहरूलाई यहाँबाट यो विनती चढाउन चाहन्छु। अनि टुरिज्मको कुरा गर्दै थिएँ, टुरिज्ममा पनि हाम्रो क्षेत्रले सबैभन्दा बेसी रेभेन्यू तिर्ने क्षेत्रहरूमा आज छुजाचेन निर्वाचन क्षेत्र पर्छ र त्यसमा पनि तपाईँहरूले विशेष ध्यान दिने म यहाँबाट आग्रह गर्न चाहन्छु। अनि हाम्रो निर्वाचन क्षेत्रमा एउटा PHC छ, प्राइमेरी हेल्थ सेन्टर छ र केही दिन अघि हाम्रो पार्टीको आफ्नो गाउँ आफ्नो सहर भन्ने कार्यक्रमको अन्तर्गत हाम्रो सिटिजन एक्सन पार्टीको 20 छुजाचेन निर्वाचन क्षेत्रको टोली हामी PHC को जायजा लिन हामी गएको थियौँ। अनि PHC को जायजा लिँदा बडा एकदमै दुःख लाग्दो कुरा के थियो भन्दाखेरि एक्सरे मसिन छ, PHC मा एक्सरे मसिन छ र त्यो एक्सरे मसिन छ तर नचलेको 2 वर्ष भएछ। र हामीले त्यहाँनिर गएर भिडियोहरू गरेर त्यहाँको स्टाफहरूसँग बातचित गऱ्यौँ। अब त्यसको लगतै नेक्स्ट डे चाहिँ डिस्ट्रिक्टबाट फोन आएर त्यहाँ स्टाफहरू जति पनि रङ्गली PHC मा काम गर्नेहरूलाई धमास धम्की आयो भन्दै थियो, किन तपाईँले इन्फर्मेसन दियो भनेर। र त्यो PHC मा त्यो एक्सरे मसिन चलेको छ कि छैन त्यो अब फेरि हेर्नु एकपल्ट जानुपर्ने छ। र हाम्रो क्षेत्र एकदमै दुर्गम क्षेत्र बनाएको छ अहिलेसम्मको सरकारले। अनि फेरि उहाँहरूले भन्नुहुन्छ हाम्रो राजनीति त बेस्ट राजनीति, सिक्किमलाई चाहेको राजनीति त हाम्रो जस्तो राजनीति। 20 छुजाचेन निर्वाचन क्षेत्रको जनतालाई सोध्नुहोस् कसले गरेको राजनीति कस्तो थियो, उहाँले तपाईँहरूलाई बताउनु हुनेछ। र विशेष गरेर मैले अघिदेखि भन्दै थिएँ, आज सिटिजन एक्सन पार्टी किन सिक्किमको समाजको लागि एउटा आशाको किरण बनेर आएको छ, किन सिक्किमको युवाहरूको लागि एउटा भरोसा आज सिटिजन एक्सन पार्टी बनेको छ भन्ने कुराहरू गर्दा गर्दै मलाई अहिले सिक्किममा जुन यो दाजुभाइको राजनीति चल्दैछ, एकजना दाजु 25 वर्ष मुख्यमन्त्री गर्नुभयो, अर्को दाजुले 5 वर्ष चाहिँ लान्छ जस्तो छ, त्यहाँदेखि बेसी लाँदैन। अनि उहाँहरूको राजनीतिले सिक्किमले के पायो? उहाँहरूको 30 वर्षको पार्टनरसिपमा आज सिक्किम देशको तेस्रो थर्ड हाइएस्ट अनइम्प्लोइमेन्ट स्टेट भएको छ। आज राष्ट्रको देशको ड्रग्स क्यापिटल सिक्किम भएको छ। सुसाइडमा नम्बर 1 राज्य आज सिक्किम बनेको छ। त्यस्तै तरिकाले करप्सन, संस्थागत रूपमा करप्सन आज सिक्किममा मात्र हुन्छ। र करप्सनको कुरा गर्नुपर्दा आज इडीले सिक्किममा कामहरू गर्ने कुराहरू हामी सुन्दैछौँ र उहाँहरू दाजुभाइको पार्टनरसिपमा आज सिक्किमले यो कुराहरू उपलब्धि उहाँहरूले दिनुभएको छ सिक्किममा। र अहिले पनि सिक्किममा प्रजातन्त्र, सिक्किमको प्रजातन्त्र दुनियाँको सबैभन्दा महँगो प्रजातन्त्र हो, देश दिएर पाएको प्रजातन्त्र हो नि त हाम्रो। र दुनियाँको सबैभन्दा महँगो प्रजातन्त्रमा बसेर आज अहिले पनि यहीँ माथि एउटा गाउँ छ, पाचा भन्ने गाउँ, रङ्गली बजारदेखि बेसी टाढो होइन, 10 किलोमिटर जति टाढो गाउँ हो। त्यो गाउँमा अहिले पनि 1.5 घन्टा उकालो, ठाडो उकालो हिँडेर चाहिँ त्यहाँको गाउँलेहरू आम जीवन उहाँहरूले त्यसरी बिताउनु परिरहेको छ। र त्यस्तै तरिकाले बाउचेन गाउँ छ यहाँ माथि लिङताम फदमचेन जिपियुमा, त्यहाँको बासिन्दाहरूले, त्यहाँको गाउँलेहरूले मलाई बारम्बार फोन गरेर हाम्रो रोडको विषयमा बोलिदिनुहोस्, त्यो रोड हेर्नु मन्त्री महोदय आयो, सेक्रेटरी, चिफ इन्जिनियर सम्पूर्ण आयो, तर उहाँहरूको रोड बनिएन। अनि भर्खरै मात्र तपाईँ हामीलाई थाहा भएको कुरा हो, सिक्किम सरकारले रोड एन्ड बिजनेस डिपार्टमेन्टको सेक्रेटरी, चिफ इन्जिनियरलाई उहाँहरूले एक्सटेन्सन दिनुभएको छ। अब एक्सटेन्सन चाहिँ राम्रो काम गर्यो भने दिन्छ, तर अब कस्तो काम उहाँहरूले गर्यो आजसम्म यहाँनिर बाउचेन, दोप्चेन अनि पाचा जस्तो गाउँमा अहिले रोड पुगेको छैन। र यो तमाम कुराहरू छ 20 छुजाचेन निर्वाचन क्षेत्रको। अनि यही भवनमा जहाँ तपाईँ हामी आज बसेको छौँ, जहाँ हाम्रो आज बसाइ छ, यही भवनमा यही स्टेजमा 29 डिसेम्बर 2023को, 2022को दिन सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूले रिफर्म दलले सिक्किम सुधार यात्रा निकाल्नु बित्तिकै मल्लीबाट उहाँले पनि निकालेको जनता भेट कार्यक्रम, सरकार घर दैलोमा भनेर एउटा कार्यक्रम उहाँले राख्नु भएको थियो। र यही स्टेजमा उहाँ 4 बजीसम्म बस्नुभयो बिहान। 20 छुजाचेन निर्वाचन क्षेत्रको लगभग हजारौँ हजारौँ जनता, 8-10 हजार जनता यो लाइनमा उभियो। उहाँहरू धेरैजना त लाइनमा उभिँदा उभिँदा बेहोस पनि भएको खबरहरू हामीले पायौँ। र मुख्यमन्त्री यहाँ 4 बजी बस्यो, मुख्यमन्त्री त यस्तो हुनुपर्छ भनेर सोसियल मिडियामा पोस्टहरू आउँदै थियो। डिसेम्बरमा भएको लगभग 8-9 महिना पुगिसक्यो, अहिलेसम्म अत्तो पत्ता छैन। अहिलेसम्म यहाँबाट उठाएको फाइलको कहाँ प्रोसेस हुँदैछ, त्यो फाइलहरू कहाँसम्म पुगेको छ, नोकरी माग्नेहरूलाई नोकरीको लागि उहाँहरूको के के इनिसिएटिभ, के के प्रोसेस हुँदैछ कसैलाई थाहा छैन। र आज म यस मञ्चबाट 20 छुजाचे निर्वाचन क्षेत्रको एसकेएमको सम्पूर्ण टिम, मुख्यमन्त्री पीएस गोले तामाङज्यूलाई भन्न चाहन्छु, तपाईँले यहाँबाट 16,000 एप्लिकेसन उठाउनु भएको थियो, त्यो एप्लिकेसन चाहिँ कुन चाहिँ बोरामा हालेर राख्नु भएको छ? यदि तपाईँकोमा आँट छ, हिम्मत छ भने 94 सालमा नजानुहोस्। तपाईँ 2024 तपाईँले सोच्नु भएको छ भने छुजाचे निर्वाचन क्षेत्रमा जनता भेटघाट कार्यक्रमको दौरान तपाईँले उठाउनु भएको कागजहरूको तुरन्तै काम गर्नुहोस् त। र अघि हाम्रो भाइस प्रेसिडेन्ट सिइसी कोअर्डिनेसन गजेन्द्र राईज्यूले भन्नुहुँदै थियो, डिबेटको विषयमा उहाँले भन्नुहुँदै थियो। आज यो यहाँनिर हाम्रो कार्यक्रम भएको एउटा उहाँहरूको त फेक आइडीको आर्मी नै छ। एसकेएम पार्टीले धेरै पैसा चाहिँ तपाईँको सोसियल मिडियामा फेक आइडी चलाउने एउटा आर्मी बनाएको छ अरे। अनि उहाँहरूको सेनापति जेकब खालिङज्यूलाई म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँकोमा हिम्मत छ भने आउनुहोस्। 2019 भन्दा जे जे तपाईँले घोषणा गर्नुभएको थियो अनि 19को बादमा सरकार बनेर जे जे तपाईँले काम गर्नुभएको छ त्यसको आउनुहोस्, हामी आम्ने सामने बसेर डिबेट गरौँ। हाम्रो सुधारको राजनीति कस्तो हो भन्ने कुरा तपाईँलाई पनि हामी सम्झाउँछौँ, किनभने हाम्रो राजनीति भनेको तपाईँको लागि पनि हो, हाम्रो राजनीति भनेको सबैको लागि हो। र त्यसले गर्दाखेरि सिक्किममा अहिलेसम्म जनताको कमजोरीलाई चाहिँ आफ्नो ताकत बनाएर पावरफुल हेभीवेट नेताहरू जति पनि बनाउँदोहरू छ उहाँहरूलाई पनि म च्यालेन्ज दिन चाहन्छु, तपाईँहरूकोमा आँट छ, हिम्मत छ भने आउनुहोस्। यहाँ प्रेसको साथीहरू बस्नु भइरहेको छ, तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु यस्तो खालको डिबेट कम्पिटिसनहरू राखौँ न हौ। एसकेएम पार्टीको नि आओस्, बेस्ट स्पिकर पठाओस् उहाँहरूको। जेकब खालिङ साहब आउँदा नि भयो, विकास बस्नेत साहब आउँदा नि भयो, एसडिएफको पनि बोलाउनुहोस्, उहाँहरूले पनि अब एकदम राम्रो काम, सराहनीय काम गरेको उहाँहरूले भन्नुहुन्छ र हाम्रो पनि बोलाउनुहोस्। अनि डिबेटबाट सिक्किमे जनताले छर्लङ्ग बुझ्छ सिक्किममा अहिलेसम्म कसले चाहिँ धोकाको राजनीति गर्यो भनेर, यो सबैलाई छर्लङ्गै हुन्छ। अनि अर्को कुरा, बारम्बार सिक्किममा चाहिँ सिटिजन एक्सन पार्टीले चाहिँ गरिबलाई विरोध गर्यो, गरिब विरोधी पार्टी भनेर मुख्यमन्त्री आफै पनि बारम्बार भन्नुहुन्छ। र आज म यहाँबाट क्लियर गर्नु चाहन्छु, सिटिजन एक्सन पार्टी चाहिँ गरिबमाथि हुने राजनीतिको विरोधी हो। हामीले गर्ने राजनीति चाहिँ अब गरिबको नाममा हामी राजनीति गर्नु चाहँदैनौँ। किन भन्दाखेरि अहिलेसम्म 1993 सालमा खोलिएको पार्टी, खाली खुट्टे जनतालाई धनी बनाउने पार्टी अहिले पनि गरिबको सहारा माग्दै हिँडिरहेको छ। र अहिलेको सरकार पनि गरिबको लागि चाहिँ सिस्टम बनाउने भन्दै हिँड्नेहरू अहिले पनि त्यही गरिबहरूको कमजोरीलाई आफ्नो ताकत बनाइरहेको छ। र हामी यो गरिब शब्दको विरोधी पार्टी सिटिजन एक्सन पार्टी हो। गरिबीको अवस्थामा तपाईँहरूले जुन उहाँहरूको विकनेसलाई आफ्नो स्ट्रेन्थ बनाउँदैछ, ताकत बनाउँदैछ, त्यसको विरोधी सिटिजन एक्सन पार्टी हो। र हाम्रो सरकार आएपछि हामी व्यवस्था अन्तर्गत गरिबीलाई हामी कम्ती गर्ने, गरिबीलाई हामी निर्मूलीकरण गर्ने हामी काम गर्नेछौँ। हामी गरिबीलाई शून्यमा ल्याउनेछौँ। अनि आइन्दा कहिले पनि गरिबको नाममा सिक्किममा राजनीति हुनेवाला छैन। हाम्रो पार्टी सिक्किमको मान्छेलाई धनी बनाउने चाहने पार्टी हो। हाम्रो पार्टी कहिले पनि सिलिन्डर ग्यासमा हामी त्यो किसिमको राजनीति हामी गर्नु चाहँदैनौँ। र त्यसले गर्दा आज यहाँ मिडियाको मार्फत म यो क्लियर गर्न चाहन्छु, मुख्यमन्त्री साहब तपाईँले नि सुनिदिनुहोस्, हामी चाहिँ तपाईँहरूले गरिबहरूलाई जुन शोषण गर्नुहुँदैछ त्यसको विरोधी हामी त्यस्तो पार्टी हो। र सिक्किममा विशेष गरेर मैले अघि नै भने 2024को चुनाव भनेको चाहिँ एकपट्टि शान्तिको कुरा गर्दै सिटिजन एक्सन पार्टी हिँडिरहेको छ, अर्कोपट्टि अरू पार्टीहरू छ जसले भन्दैछ आइ नलाग्नु, आइ लाग्यो भने चाहिँ फेरि जाइ चाहिँ लाग्नु भन्ने पार्टीहरू पनि छ, 94 सालमा जाने पार्टीहरू पनि छ। र तपाईँहरू होसियार भएर तपाईँहरूले बुझेर सम्झेर 2024मा आफ्नो मतदान तपाईँहरूले बुझेर दिनुहोस्। किन भन्दाखेरि एकपल्ट तपाईँहरूले भोट बिगार्यो भने तपाईँहरू 5 वर्षको निम्ति फेरि यस्तै सरकारको यस्तै निरङ्कुश शासनको दबदबामा तपाईँहरू बस्नुपर्छ, तपाईँहरूले त्यो बाध्यता हुन्छ। र 2024देखि उता सिटिजन एक्सन पार्टीको सरकार आएपछि एसकेएम पार्टीमा काम गर्नेहरूको पनि भविष्य सुनौलो छ, एसडिएफ पार्टीमा बस्नेहरूको पनि भविष्य हामी सुनौलो बनाउन चाहन्छौँ। र सिक्किमको विशेष गरेर युवाहरू, जति पनि युवाहरू अहिले बेरोजगारीको शिकार भइरहेको छ, जो जसले पनि अहिले रोजगार पाएको छ पूर्व सरकारमा, वर्तमान सरकारमा, ग्रुप सी र डी को कुरा अलिकति म गर्न चाहन्छु। किन भन्दाखेरि मलाई धेरैजनाले ग्रुप सी एन्ड डीबाट काम गर्ने कर्मचारीले मलाई मेसेजेस पठाएर हाम्रो कुरालाई रेज गरिदिनु भनेर उहाँहरूले आग्रह गर्नुभएको थियो। र अहिले वर्तमान सरकार यस्तो हालतमा आइपुगेको छ।
रेगुलर गर्नुको निम्ति उहाँहरूले चाहिँ हाम्रो युवा साथीहरूसँग, हाम्रो सिक्किमको कर्मचारीहरूसँग बार्गेन गर्नु खोज्दैछ। उहाँहरूले खुल्ला रूपमा उहाँहरूले जुन वचन दिनुभएको थियो त्यसको अनुसार उहाँहरूले काम गर्नु सकेको छैन यो सरकारले। ग्रुप सिएनडीको जति पनि हाम्रो साथीहरू कर्मचारीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि म यो आश्वासन दिन चाहन्छु, सिटिजन एक्सन पार्टीकोमा तपाईँहरूलाई रेगुलर गर्ने हाम्रोमा कार्यक्रम छ र तपाईँहरूले अहिलेको सरकार हेरिरहनु भयो र 25 वर्ष शासनमा तपाईँहरूलाई कतिको धोका भएको छ त्यो तपाईँलाई थाहा छ। र यो कुराहरू राख्दै म विशेष गरेर सिक्किमको अहिले वर्तमान ल एन्ड अर्डर सिचुएसनमाथि म केही कुराहरू राख्नु गइरहेको छु। र अहिले हामी वर्तमान सरकार जुन तरिकाले चल्दैछ, उहाँहरूको गरिगराई, उहाँहरूको नेताको सिद्धान्त, नेताले गर्ने भाषण र त्यो भाषणहरू हेर्दाखेरि जुन नाम्चीमा घटेको घटना छ त्यसलाई म फेरि स्मरण गर्न चाहन्छु। किन भन्दाखेरि आज एक महिना बित्यो, स्वर्गीय पदम गुरुङले न्याय पाएको छैन। एक महिना बित्यो, सिक्किममा नाली दोषी भयो, सिक्किममा एसआइटी बन्यो, एसआइटीको रिपोर्ट नआई एसआइटी उड्यो, फेरि सिक्किममा सिबिआई ल्याउँछु भन्ने मुख्यमन्त्री पनि छ। 19 भन्दा अगाडि त ढाँट्यो ढाँट्यो, हिजो अस्ति फेरि आएर उहाँले ढाँट्नुभयो र अहिले पनि जुडिसियल इन्क्वायरी कमिटी भनेर उहाँले गठन गर्नुभएको छ। अब त्यसको रिपोर्ट के आउँछ हामी पर्खिरहेको छौँ। र स्वर्गीय पदम गुरुङको जुन हत्या भएको छ, यो हत्यालाई लिएर जबसम्म स्वर्गीय पदम गुरुङले न्याय पाउँदैन तबसम्म सिटिजन एक्सन पार्टी चुप बस्नेवाला छैन। किनभने हामीले बोल्दा यो राजनीतिकरण नगर्नु भन्छ मुद्दा, तर सरकारमा बस्ने मुख्यमन्त्री, सरकारमा बस्ने मन्त्रीहरूले हस्तक्षेप गर्दा त्यो चाहिँ राजनीति होइन। र त्यसले गर्दाखेरि हामी यस्तो सिक्किममा जति पनि अहिले ल एन्ड अर्डर कोल्याप्स भएको छ त्यो कुराहरूलाई लिएर तपाईँहरूको लागि जनताको हितमा, सिक्किमे नागरिकहरूको हितमा हामी फाइट दिनेछौँ। र हाम्रो सिक्किममा केही भरोसा छैन। अहिलेको सिक्किममा आज म यहाँ बोलिरहेको छु, भोलि म पनि नालीमा लडेको हुनसक्छु, नाली दोषी हुनसक्छ। र त्यसले गर्दा 2024मा चाहिँ हामीले बडा सोच्ने दिन आइसकेको छ र जनताले मन बनाइसकेको छ। सिटिजन एक्सन पार्टीको सरकार उहाँहरूले सोचिसकेको छ, उहाँहरूले हामीमाथि विश्वास राखिदिनु भएको छ र पार्टी 6 महिना बनिँदै यतिको हामीले जुन जनसमर्थन पाउनु भनेको यो हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। र आज म यस प्लेटफर्मबाट, यो मञ्चबाट म सम्पूर्ण सिटिजन एक्सन पार्टी प्रेमी सिक्किमे नागरिकहरूलाई म मनबाट नमन गर्न चाहन्छु, तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। किनभने यस्तो परिस्थितिमा पनि तपाईँहरू अगाडि आएर सिक्किमको भविष्य, सिक्किमको अस्तित्व, सिक्किमको बिग्रिँदै गरेको व्यवस्थालाई ठिक गर्नुको लागि तपाईँहरूले हामीलाई मनोबल बढाइदिनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई मनबाट नै धन्यवाद दिँदै आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।